सबभन्दा पहिला म तपाईँ महिलाहरू, नारीहरू र हामी नारीका सन्तानहरू, हामी पुरुष भने पनि नारी नभएको भए नहुने मान्छे पनि हौँ। हामी आमा भएर मात्रै छोरा भएको हो र हामी सबै मान्छेहरू यो एउटा सुअवसर। महिलाहरूमाथि यति धेरै उत्पीडन थियो, त्यो जो तपाईँहरूलाई राम्रोसँग थाहा छ। अघि हाम्रो पहिला बोल्ने कमरेडले पनि केही कुरा राख्नुभयो। कुनै दिन संसार यस्तो थियो, आमाहरूको न्यानो मायामा चल्थ्यो, हाम्रा दिदीबहिनीहरूको तजबिजमा गाउँ समाज घरहरू चल्थ्यो। यस्तो युग थियो संसारमा कुनै बेला। तर समय बदलियो र एउटा यस्तो समय आयो, हाम्रा आमा दिदीबहिनीहरूलाई दास बनाइयो, सिर्फ काम गर्ने कामदार बनाइयो, उनीहरूलाई उपभोग गर्ने वस्तु बनाइयो, दमन गरियो, व्यापार गरियो र यति धेरै उत्पीडन गरियो, उनीहरूको जीवन एक प्रकारले पशुको भन्दा पनि तल पुग्यो। हामीले सुनेका छौँ, पढेका छौँ, कुनै बेला युरोपमा कस्तो थियो रे दिदीबहिनीहरू भने पुरुषको लागि महिलाहरू दासी बन्नुपर्ने र मालिक मर्यो भने महिलाहरू मालिकसँगै जल्नुपर्ने, यस्तो बनाइयो संसारमा। अनि राजा रजौटाहरू ठुला बडाहरूको लागि मान्छे जिउँदै आगोमा जलिदिनु पर्ने। यदि महिला दिदीबहिनीहरू आगोमा जलेनन् भने अशुद्ध हुन्छ, आफ्नो मालिक स्वर्ग जान पाउँदैन, बाटो खुल्दैन। त्यसैले महिलाहरू कसको लागि जल्नुपर्छ? मालिकको लागि जिउँदै जल्नुपर्छ। यस्तो समय थियो युरोपमा, आजको जर्मनमा, आजको बेलायतमा, आजको फ्रान्समा, अमेरिकामा यस्तो समय थियो। जुन मालिकले आफूसँग धेरै दिदीबहिनीहरूलाई अथवा महिलाहरूलाई आगोमा हाल्न सक्थ्यो, उसलाई सबभन्दा आनन्द प्राप्त हुन्थ्यो अरे स्वर्गमा। यस्तो बनाइयो। यो भारत र नेपालमा पनि त्यस्तो थियो। आजभन्दा 100 वर्ष अगाडिसम्म त्यस्तो थियो। चन्द्र शमशेरको पालासम्म नेपालमा कस्तो थियो भने राजा मरेपछि श्रीमतीहरू जिउँदै आगोमा जल्नु पर्थ्यो। किन? राजाको स्वर्गको लागि। रानीहरू मात्रै होइन, श्रीमतीहरू मात्रै होइन, उनको घरमा काम गर्ने दासी भनिन्थ्यो त्यति बेला, दासीहरू पनि जल्नु पर्थ्यो। रणबहादुर शाह, राजेन्द्र शाहहरू मरेपछि बिचरा निर्दोष चेलीहरू उनको घरमा दरबारमा काम गर्ने दर्जनौँ चेलीहरूलाई जिउँदै आगोमा जलाइयो, पशुपतिमा लगेर घिसार्दै। अनि त्यहाँ एउटा धार्मिक प्रवचन गरियो कि जति धेरै दासी र श्रीमतीहरू आगोमा जल्छन्, राजाहरूले स्वर्गमा त्यत्तिकै आनन्द पाउँछन्। यस्तो जमाना थियो। समय बदलिँदै गयो, महिलाहरूमा चेतना आउँदै गएर चेतना आउँदै गरेको महिलाहरूमा कम्युनिस्टहरूले एउटा नयाँ विचार भरिदिए, उत्पीडन सहनु पनि त्यत्तिकै ठुलो पाप हो। उत्पीडन जसले गर्छ, सताउँछ, त्यो ठुलो एउटा अन्याय त हो नै। उत्पीडन सहनु पनि त्यत्तिकै अर्को पाप जस्तै हो अथवा त्यत्तिकै गलत कार्य हो। त्यसैले महिलाहरू यदि अधिकारको लागि लड्ने हो भने, उनीहरूले यदि पुरुष सरह अधिकार पाउने हो भने विद्रोहभन्दा अर्को बाटो छैन। कम्युनिस्टहरूले यो चेतना महिलाहरूलाई दिए। कम्युनिस्टको नेता मार्क्सले आफ्नो घोषणापत्रमा लेख्नुभयो, एक दिन यस्तो समय आउनेछ, अर्काको लागि जल्नुपर्ने महिलाहरू, अर्काको लागि दासी बन्नुपर्ने महिलाहरू, अर्काको लागि कामदार बन्नुपर्ने महिलाहरू विद्रोहको आगो बालेर आफै मालिक, आफै सत्ता सञ्चालन गर्ने योग्य बन्नेछन्। त्यो दिन आउँछ, तपाईँहरू नहिचकिचाउनुहोस्, मार्क्सले भन्नुभयो। उहाँले यो पनि भन्नुभयो, एउटा अघि हाम्रो कञ्चनले पनि भन्नुभएको छ, एउटा राइटरले बडो मजाले लेखेको छ कि पेरिसमा महिलाहरू यसो रिसाए अरे, फ्रान्सको पेरिसमा यति धेरै रिसाए, पेरिस सहर नै ठप्प भयो अरे कि केही कामकाज चल्न पाएन। सारा महिलाहरू सङ्घर्षमा उत्रिएपछि एउटा मान्छेले लेखेछ, पेरिसका यति थोरै महिला उफ्रिँदा र आउँदाखेरि त यस्तो भयो भने विश्वकै महिलाहरू उत्रियो भने यो विश्व कस्तो होला, एक दिन पनि चल्दैन भनेर लेखेको छ कि उसले। एक दिन पनि चल्ने छैन, विश्वभरिका महिलाहरू एकजुट भयो भने एक दिन पनि चल्ने छैन। नभन्दै अगाडि बढेका देशका महिलाहरू विद्रोहमा उत्रिए। उनीहरूले माग गरे, हामी अधिकार चाहन्छौँ, हामी मुक्ति चाहन्छौँ। उनीहरूले हामीलाई मुक्ति देऊ, हामी स्वतन्त्रता चाहन्छौँ, हामीलाई भोट हाल्न देऊ, हामीलाई निर्वाचित हुन देऊ, हामीलाई आराम गर्न देऊ, हामीलाई स्वतन्त्रता देऊ। अमेरिकाका सडकहरूमा नारीहरू उर्लिए। संसारभरि ठुला ठुला नारीहरूका महिलाहरूका सङ्घर्षहरू भए। त्यसको परिणाम राज्यका शासकहरू दमन पनि गरे। हजारौँ महिलाहरूलाई समातेर जेल कोचियो, हजारौँ महिलाहरूलाई दमन गरियो, लाठीले कुटियो, थुप्रै शहादत हुने स्थिति आयो। तर महिलाहरू दबेनन्, अन्तत महिलाहरूले हारेनन्। त्यति बेलाको प्रतिक्रियावादी सत्ताले हार्यो, महिलाहरूले जिते, उनीहरूले कैयौँ अधिकारहरू प्राप्त गरे, पूर्ण नपाए पनि धेरै अधिकारहरू प्राप्त गरे। त्यसकै सम्झनामा हामी यो श्रमिक दिवस मनाइरहेका छौँ। अहिले धेरै कुराहरूमा महिलाहरूको अधिकार छ, बदलिँदैछ। हामी देख्छौँ त्यस्तो जल्नु पर्दैन। आज दरबारका राजाहरूको मृत्यु हुँदाखेरि रानीहरू जल्नु पर्दैन। आज मालिकहरू मर्दाखेरि दासहरू जल्नु पर्दैन। आज हाम्रा महिला दिदीबहिनीहरूलाई घर घरमा कैद गरेर दासीको जस्तो व्यवहार गर्न पनि त्यति सजिलो छैन। तर अझै पनि महिलाहरू मुक्त भएका छैनन्। तपाईँहरू सबैले सायद बुझ्नुभएको छ र हामीलाई भन्दा धेरै पीडा तपाईँहरूलाई छ। अहिले पनि नेपालका महिलाहरूले पुरै अधिकार पाएका छैनन् र संसारभरिका महिलाहरूले अधिकार पाएका छैनन्। आज पुँजीवाद छ विश्वमा र नेपालमा पनि पुँजीवाद छ। हिजोको जस्तो जल्नु त पर्दैन, तर आज पनि हाम्रा चेलीबेटीहरू व्यापार चाहिँ हुनु परेको छ। आज पनि नेपालका दिदीबहिनीहरू हिजोको जस्तो जल्नु नपरे पनि पैसाको निम्ति मालिकहरूले खेलौना बनाएका छन्, पैसाको निम्ति मालिकहरूले किनबेच गरिरहेका छन्। संसारभरि त्यो छ। म जर्मनमा गएँ, फ्रान्समा गएँ। जर्मन र फ्रान्स अहिले सबभन्दा अगाडि बढेका देशहरू हुन्, तर त्यहाँ जर्मनको मूल मुटु मानिने सहरमा त्यहाँ खुलेआम महिलाहरूको व्यापार हुन्छ। उनीहरू यहाँ आएर ठुल्ठुलो हामीलाई उपदेश दिन्छन्। युरोपियनहरू आयो भने हामी बडो ठुलो मान्छौँ र देख्ने बित्तिकै हामीलाई चाहिँ बडो ठुलो मान्छे आएको जस्तो लाग्छ, मालिक आएको जस्तो लाग्छ। तर आज तपाईँले हेर्नुभयो भने फ्रान्समा हाम्रा नारीहरूको व्यापार हुन्छ, जर्मनमा व्यापार हुन्छ, अमेरिकामा व्यापार हुन्छ। यतिसम्म पनि मैले सुने, जर्मनमा श्रीमानले श्रीमतीलाई कति दिनको लागि हो एउटा कोठीमा बेचेर पैसा लिएर फर्किने स्थिति पनि मैले त्यहाँ देखेँ। जर्मनमा ठुलो त धनाढ्य देश भनेको ठाउँमा त्यो छ स्थिति। नेपालमा त हामीले देखेकै छौँ। त सायद यहाँ तपाईँहरू भुक्तभोगी पनि हुनुहुन्छ कैयौँ त। हामी कतारसम्म पुगेर फर्केका छौँ, हामी सायद इराक पनि गएर फर्केका छौँ, हामी अरबका मरुभूमिहरूमा गएर फर्केका छौँ। कैयौँलाई ठिकै होला, तर कैयौँ म आफै गएको छु, पुरुषलाई पनि त्यहाँ मजदुर मानिँदैन। खाडीमा मजदुर मानियो भने त्यहाँ सुविधा दिनुपर्छ, सुविधा दिनुपर्छ भन्ने डरले त्यहाँका मान्छेले अर्कै नाम राखेका छन्। त्यो भनिन्छ घर नोकर, होमवर्कर, घर नोकर भनेर घर घरमा राखिन्छ र मजदुरले पाउने सुविधा पनि त्यहाँ दिइँदैन। अवैध ढङ्गले कोठा कोठामा थुनेर राखिन्छ।
गोरुलाई जस्तो काममा जोताइन्छ, 50 डिग्रीभन्दा माथि 54 डिग्रीसम्मको गर्मीमा नेपालका युवाहरूलाई गोरुलाई जस्तो जोतिन्छ त्यहाँ, र उनीहरू मुटु फुटेर त्यहाँ मर्छन्। म जाँदाखेरि त्यहाँको साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो, 35 जना नेपालका युवाहरू को मर्यो त्यो पनि थाहा छैन। 200-300 जना युवाहरूको लास हस्पिटलमा सडिरहेको थियो। नेपाली दिदीबहिनीहरूको हालत के होला त्यो तपाईँ आफै बुझ्न सक्नुहुन्छ। एकजना बहिनीले बीबीसीमा रुँदै मैले भनेको सुनेको छु, हामीलाई इराकमा लगेर, हामीलाई अरबमा लगेर आलु र मुला जस्तो व्यापार गरिन्छ भनेर भन्नुभयो रुँदै फर्केर आएपछि। यो पुँजीवाद हो। नेपालको सत्ताले, नेपालको सरकारले अधिकारको कुरा त गरेको छ, 10 वर्षको जनयुद्ध लडेपछि धेरै अधिकार पनि प्राप्त भएको छ, तर साँच्चै अर्थमा जीवनमा नेपालका दिदीबहिनीहरूले अधिकार पाउन सक्नुभएको छैन। म पञ्चायती व्यवस्थाको विरुद्धमा सङ्घर्ष गर्दाखेरि छोरीलाई कोही पनि अधिकार थिएन, थोरै एक दुई ठाउँमा झालक झुलुक देखिन्थ्यो। बहुदल आयो, अलिकति अगाडि आयो, जनयुद्ध लडेपछि अलि त भयो, तर अहिले पनि हाम्रा छोरीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई अधिकार छैन। बा आमाको छोराछोरी हो, छोरा जसरी एउटा बा र आमाको सन्तान हो, छोरी पनि त्यसरी नै सन्तान हो। छोराले जति छोरा जन्माउँदाखेरि बा आमाले जति खुसी मनाउँछन् अथवा जति उनीहरूले पीडा खेप्छन्, ठिक त्यस्तै प्रकारले आमाहरूले छोरी जन्माउँदाखेरि पनि पीडा भोग्नुपर्छ, तर छोरीहरूले सम्मान पाउँदैन। कानुनले नै कस्तो बनाइदिएको छ भने अहिलेसम्म पनि नेपालको कानुनले छोरा भएपछि स्वत सम्पत्ति पाउँछ, तर छोरीले धेरै कानुनी प्रक्रिया पार गरेपछि मात्रै बाउको सम्पत्ति पाउँछ। अहिले पनि पाउँदैन। हाम्रा दिदीबहिनीहरूले कानुनी ढङ्गले अझै पनि सम्पत्ति पाउँदैन, विदेशमा व्यापार गरिन्छ। हो, म तपाईँहरूलाई के भन्छु भने हामी तपाईँ दिदीबहिनीहरू, नारीहरू यदि अधिकार चाहन्छौँ भने, यदि साँच्चै नै हामीले आफ्नो अधिकार हामी मान्छे जस्तो बन्न चाहन्छौँ भने, हाम्रो भनाइ के हो भने छोरा जन्मेपछि जति अधिकार आमा बाउको सम्पत्तिमा पाउँछ, हाम्रो छोरीले पनि त्यति नै अधिकार आजैदेखि पाउनुपर्छ। हाम्रो लडाइँ त्यहाँ छ। मेरा छोरा र छोरीहरू छन् मान्नुहोस्, होइन, मेरो सम्पत्ति अहिले त छैन, अलिअलि छ पनि, होइन, मेरो बाउले कमाइदिएको सम्पत्ति बुवाहरूले आमाहरूले कमाइदिनु भएको त छ अलिअलि। त यहाँ कुरा के छ भने दुईटा छोराले जति पाउँछन्, मेरो छोरी छिन् उनले पनि त्यति नै पाउँछिन्। मैले भनेको छु जति छोराहरूले पाउँछन् उनले उति नै पाउनुपर्छ। यो कुरा हाम्रो मात्रै होइन, यो कुरा हरेक नेपालीको घरमा हुनुपर्छ। जुन छोरीलाई समस्या पर्छ, जुन छोरीलाई पढ्न लेख्न रोजगारी गर्न समस्या पर्छ, राज्यले ग्यारेन्टी गर्नुपर्छ। छोरीहरूको अधिकारलाई सुनिश्चित गर्ने काम राज्यले गर्नुपर्छ। यसकारण आजको यो श्रमिक दिवसको उपलक्ष्यमा म के भन्न चाहन्छु दिदीबहिनीहरू भने, तपाईँहरू लड्नु भएको छ। यहाँ यो पनि लडाइँ हो, सायद आज काठमाडौँमा पनि अलिअलि लडाइँ होला, तर त्यो भद्र लडाइँ छ, धेरै भद्र लडाइँ छ। उहाँले विभिन्न ढङ्गले गर्नुभयो होला र कैयौँलाई त्यो ज्ञान पनि छैन। तर आज कपिलवस्तुको शिवगढीको यो भवानपुर गाउँमा हामी 12 बजेको टन्टलापुर घाउमा पसिना छोड्दै नारा लगाइरहेका छौँ, हामीलाई सम्पत्तिमा बराबर अधिकार दे, हामीलाई रोजगारी दे, हामीलाई सुरक्षा दे, हामी न्याय चाहन्छौँ, हामी समानता चाहन्छौँ। जो तपाईँहरूले नारा लगाउनु भएको छ यो पनि लडाइँ हो, यो लडाइँ हो, तपाईँले लड्नु भएको छ, यो धेरै सम्माननीय कुरा छ। तर यति लडाइँले पुग्छ? आज यहाँ नारा लाउनु भएको छ, केही लडाइँ चलेको छ, तर यो लडाइँलाई हामीले कपिलवस्तुभरि फैलाउनुपर्छ, यो लडाइँलाई हामीले नेपालभरि फैलाउनुपर्छ, यो लडाइँलाई हामीले विश्वभरि फैलाउनुपर्छ। एक दिन हाम्रो पार्टीले तपाईँलाई के विश्वास दिलाउन चाहन्छ भने तपाईँहरू लड्नुहोस्। मान्छेको जीवन मैले भन्ने गरेको छु, कैयौँ पत्रकार साथीले सोध्नुहुन्छ लडाइँ भयो भने त क्षति हुन्छ नि त, युद्ध भयो भने त क्षति हुन्छ नि। हामीले के भनेका छौँ दिदीबहिनीहरू भने, हो, लडाइँ भयो भने मान्छे मर्छ, क्षति हुन्छ, त्यो हामीलाई थाहा छ, त्यो राम्रो थाहा छ। तर हाम्रो भनाइ के छ भने अर्काको दास बनेर मर्नुभन्दा, अरबको भूमिमा गएर अर्काको खेलौना भएर मर्नुभन्दा, विदेशीको दासी भएर व्यापारमा परेर मर्नुभन्दा, हाम्रै देशमा अन्याय अत्याचार भोगेर मर्नुभन्दा, सम्पत्तिमाथि अधिकार नपाएर मर्नुभन्दा, विभेद खपेर मर्नुभन्दा, विभिन्न ढङ्गले हाम्रा चेलीबेटीहरूको असुरक्षा भएर मर्नुभन्दा, बलात्कृत भएर मर्नुभन्दा, व्यापारी भएर व्यापारीहरूको हातमा परेर व्यापार गरेर मर्नुभन्दा लडेर मर्नु धेरै ठुलो कुरा हो। यो हामीले भनेको। प्रचण्ड कमरेडलाईबाट छुटेर आउँदाखेरि पत्रकार साथीहरूले सोध्नुहुन्थ्यो, दाइ फेरि लडाइँ भयो भने त मान्छे मर्छ। हो, मर्छ, मर्छ, कसरी मर्ने भन्ने मात्रै हो। मान्छे त मर्छ, मर्छ त, नमर्ने मान्छे को छ यहाँ? एक दिन त तपाईँ सुनको बाकसमा पसे पनि मर्नुहुन्छ, एक दिन त तपाईँ हेलिकप्टरमै आकाशमा उडिराखे पनि मर्नुहुन्छ, मान्छेबाट डराएर धेरै पर कुनामा गएर एक्लै सुते पनि मर्नुहुन्छ। त्यसै मर्नु हुँदैन, रुई रुई मर्नु हुँदैन, आँसु झारेर मर्नु हुँदैन, दमन खपेर मर्नु हुँदैन, अर्काको शोषणमा परेर मर्नु हुँदैन, अन्याय सहेर मर्नु हुँदैन। मर्नु पर्यो भने न्यायको आवाज बुलन्द गर्नुपर्दा मर्नु हुँदैन। हामीले यो भनेका छौँ, मर्नुपर्छ भने होइन। हेर्नुहोस् है, तपाईँले सही कुरा गर्दा किन मर्ने? मर्नुपर्छ? एउटा बहिनीले मलाई अन्याय भयो भन्दा मर्नुपर्छ? एउटा दिदीले मलाई अधिकार चाहियो भन्दा मर्नुपर्छ? हाम्रा नारीहरूले हामी समान हुन चाहन्छौँ, तिमीहरू सँगसँगै कदम मिलाएर अगाडि बढ्न चाहन्छौँ, मर्नुपर्छ? उसो भए को बाँच्नुपर्छ? सही कुरा गर्ने मान्छे मर्नुपर्छ भने यो धरतीमा को बाँच्नुपर्छ? शोषण गर्ने, दमन गर्ने, अत्याचार परिणाउने, विभेद लाग्ने, अर्काको खुन पसिना लुट्ने मान्छे बाँच्नुपर्छ? त्यसैले हाम्रो भनाइ के हो भने यसलाई उल्टाउनुपर्छ। न्यायको कुरा गर्ने मान्छेहरू मर्दैन, कहिले मर्दैन? तपाईँ ढुक्क हुनुहोस्। मैले देखेँ शिवगढीको महिला दिदीबहिनीहरू लड्नुभयो। केही समय पहिला यहाँ हाम्रो पार्टीमाथि प्रतिबन्ध सुरु भएपछि ठुलो प्रहरी दमन भयो, घर घरमा पस्यो, राज्यले आदेश दियो, प्रहरीहरूलाई पस्न बाध्य बनायो। अरू त तपाईँले खोप्नु भएकै थियो, तर जब अत्याचारको सीमा नाग्यो नि, हाम्रा भाइ बहिनीहरू भर्खरका ड्रेसमा मैले हेरिरहेका थिएँ एउटा डाँडामा बसेर। हेर्नुहोस् है, हामी टाढा छैनौँ। हाम्रा भर्खरका ड्रेसमा लागेका भाइ विद्यार्थी भाइ बहिनीहरू पुलिससँग लड्न हिँड्नुभयो। घर खोल्न पाइँदैन, शिक्षकलाई गिरफ्तार गर्न पाइँदैन भनेर उठे बहिनीहरू, नानी बाबुहरू। जब तपाईँका छोराछोरी निस्के नि, यहाँका दिदीबहिनी पनि निस्किनु भयो, महिलाहरू निस्किनु भयो, अनि तपाईँ मर्न डराउनु भएन त? तपाईँ त घरघरै चुपचाप आएर सुत्नु पर्थ्यो, किन सुत्नु भएन? अन्यायले सीमा नागेपछि मृत्यु पनि प्रिय हुन्छ। मृत्यु डर हुँदैन, मार्छ कि यसले हान्छ कि डराइँदैन। जब सत्य बुझिन्छ नि, सत्य बुझेपछि डर भाग्छ। को डराउँछ? जसले कुरा बुझेको छैन त्यो डराउँछ। को भाग्छ? जसले न्याय बुझेको छैन त्यो भाग्छ। को भाग्छ? जसले जनतालाई बुझेको छैन, जनताको अधिकारको कुरा बुझेको छैन त्यो भाग्छ, त्यो डराउँछ। हामीले सत्य बोलेका छौँ, हामी किन डराउने? तपाईँको अन्यायमा मर्नुभन्दा त हामी मर्छौँ नि, सत्यको लागि मर्छौँ। अन्याय सहेर मर्नुभन्दा त सत्य बोलेर मर्नु हो नि। हामी लड्यौँ, हाम्रो दुर्गा भाइलाई चाहिँ गोली हानियो, निर्दोष युवालाई, घरमा सुतेको मान्छेलाई थुतेर लगेर, केही कसुर छैन, केही भए पनि त कानुनी कारवाही गर्नुपर्छ नि। समातेर सुतेको मान्छेलाई घरबाट नाङ्गी समातेर लगेर चौकीमा लगेर गोली हान्ने हो। त्यो गोली हान्ने मान्छे बहादुर हो? अथवा समातिएको एउटा युवा भाइलाई लगेर समातेर गोली हान्ने मान्छे चाहिँ त्यो राज्य बहादुर हो? हामीले भन्यौँ राज्य आजबाट सिद्धिन्छ। जुन दिन दुर्गा भाइलाई निर्दोष मान्छेलाई लगेर गोली हानियो नि, हामीले ठान्यौँ यो राज्य हाँर्छ, यो राज्य पञ्चायत जति पनि टिक्दैन।
यो राज्य हिजोको राजाहरू जति पनि टिक्दैन, हामीले त्यो भनेका थियौँ। यो गाउँभरि तपाईँको छापा मारियो, देशभरि छापा मारियो, आतङ्क मचाइयो। पछि एउटा सूत्र जन्माइयो अरे तौलिहवामा, काठमाडौँमा, हैन? हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले हतियार त काङ्ग्रेसको घरमा पनि लुगाएर राखेको हुन सक्छ त्यो। हेर्नुहोस् है कस्तो हुन्छ यो बुद्धि सत्ताको, भन्नुहोस् न। पाप सोच्ने मान्छे कति पापी हुन्छन् कि यहाँ सोध्नु न तपाईँहरू। कुबाटो हिँड्ने मान्छेले कति पाप सोध्छ, कति गलत सोध्छ, कति अत्याचार सोध्छ कि काङ्ग्रेसको घरमा पनि राखेको हुनसक्छ। त्यति बेला अलिअलि माओवादी केन्द्रका भन्ने साथीहरू पनि हुन्छ, त्यसको घरमा पनि राखेको हुन।